जति पनि खोज्यो। किन के ग्राउन्ड चाहिँ के बनाएको छ नपाउनु?
यो चाहिँ गभर्मेन्टले जान्छ, तिनीहरूको जति हो यो सब।
पहिलादेखिको गरेको, अब यहाँनिर के रिजनले गर्दा चाहिँ अब हामीले आज जमिन कतिवटा दार्जिलिङमा पनि छैन पेपरहरू हो।
यो तपाईँको चाहिँ रिजर्भ छ अहिले, तपाईँको 5 डिसमिल जमिन चाहिँ छ।
ल जाउँ न, यहाँ बस्नु।
यो रियाङ निवासी श्री जीवन राई दाजु हुनुहुन्छ। उहाँको घर हिजो राति यो पुरानो एउटा रुख जुन प्रकारको पिपल छ त्यो भारी रुख लडेको कारणले उहाँको दुइटै घर जुन प्रकारको अवस्था तपाईँहरूले देख्दै हुनुहुन्छ। यहाँको रिपोर्ट यहाँ भाइ उत्तमले मलाई राखेकोले गर्दाखेरि म आज यो समय निकालेर यहाँ आउन सकेँ र जुन अवस्था हामीले देखेका छौँ यसको निश्चय नै हाम्रो पार्टीको पक्षबाट पनि हामी उहाँलाई राहत दिन्छौँ। उहाँको च्यादरहरू जे पनि बिग्रेको छ दुईवटा घरको सम्पूर्ण रूपमा, अनि डिपार्टमेन्टलको थ्रु पनि हामी भोलि मात्र डिएम म्याडमसँग पनि अनि त्यसरी नै जिटिएका हाम्रो चिफलाई पनि हामी करस्पोन्डेन्स गर्छौँ, उहाँसँग सम्पर्क गर्छौँ र जति सक्दो उहाँको यो जुन चाहिँ क्षति भएको छ यसलाई पूर्ण रूपले हामी उहाँलाई जिउका त्यौँ एउटा राहत प्रदान गर्ने प्रशस्त कोसिसहरू गर्नेछौँ। अनि त्यसरी उहाँको सबै डकुमेन्ट्सहरू पनि म लिएर गएको छु अनि डिपार्टमेन्टल एथोरिटिजहरूसँग पनि बस्नेछु र भोलिभित्रमा एउटा पोजिटिभ रिजल्ट दिने प्रयास गर्छु। अनि त्यसरी नै यहाँ भाइहरूसँग हाम्रो सल्लाह भएको छ कि पार्टीगत रूपमा पनि उहाँहरूको जे क्षति भएको छ पार्टीगत रूपमा पनि यसलाई बेहोर्ने हामी वचन दिन माग्छौँ र विशेष यसरी क्षति भएको निम्ति हामी खेद प्रकट गर्छौँ। यो नेचर एउटा क्यालेमिटी हो। दाजु बाँच्नु भएको सबभन्दा ठुलो कुरा चाहिँ छातीमा आएर रुख
हजुर
छातीमा आएर रुख रोकियो भन्छ। उहाँको यत्रो ठुलो रुख देख्दै हुनुहुन्छ, रुखहरू यति ठुलो छ र पनि उहाँ जिउँदो हुनुहुन्छ। त्यसको निम्ति चाहिँ उहाँलाई बधाई छ। नसुर्ताउनुहोस्, तपाईँको घर बनाउनुको निम्ति चाहिँ हामी तयार छौँ, हामी तपाईँसँग उभिन्छौँ तपाईँको दुःखमा। यो हामी मिडिया अगाडि भनेको छौँ, काम हामी गरेर देखाउँछौँ। 2-4 दिन बस्नुहोस्। अहिले सानसानो प्लास्टिकहरू ल्याइदिएका छौँ, यो सानो राहत मात्रै हो, तर तपाईँको राम्रो यो घर बनियोस् भन्ने हामी विशेष कामना गर्छौँ र हामी तपाईँको साथमा छौँ र त्यो गर्नमा हामी कुनै असर पनि छोड्ने छैनौँ। ल हुन्छ
हवस् सर, तपाईँलाई धेरै धन्यवाद है। मेरो तर्फबाट धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले आफ्नो व्यस्त समयहरू निकालेर है जुन चाहिँ एउटा मेरो घरमा परेको एउटा यो दुःख वेदान्तहरू तपाईँले सुनेर यहाँ यसरी आइदिनु भयो। तपाईँलाई म धेरै धेरै प्रार्थना गर्छु कि मतलब आउने दिनहरूमा अब मेरो घर जस्तै यो प्रकारले यो ड्यामेज भयो है, र सरले जुन चाहिँ एउटा प्रयास गर्नुहुँदैछ त्यो प्रयास पनि अन्त पछि गएर राम्रो होस् है, तपाईँलाई यही म प्रार्थना गर्न चाहन्छु।
हुन्छ हुन्छ, ढुक्कै पर्नुहोस्, हामी गर्छ। ल त्यसै आएको होइन यत्रो गाडी लिएर।
हुन्छ हुन्छ
ल हुन्छ।
हुन्छ।
एकछिन रोक ल।